तिरेसम्म त जान पाउँदैनस्।
मेरो त तपाईँको पैसा म जसरी तिर्छु मालिक।
तैँले मेरो पैसा खाएर जान पाउँछस्?
म विदेश गएँ जसरी तिर्छु मालिक। होइन, तिम्रो माइतीको दाइजो हो पियारी। म तपाईँको पैसा जसरी
जसरी पनि मलाई पैसा आजै चाहिन्छ, नत्र म तँलाई विदेश जान दिन्न।
मालिक, त्यसो नभन्नु मालिक।
हो कि सेरे?
त्यसो नगर्नु मालिक। यसपालि मैले
तैँले मलाई विदेश जानुभन्दा अगाडि पैसा दिन्छु भनेर भनेको होइन? हुँदैन।
होइन, म विदेश जान्छु मालिक, त्यसपछि म एक महिना तपाईँको पैसा चुक्ता गर्छु मालिक।
तेरो पैसा नदिएसम्म तेरो बुढी मसँग दिन्छस्? पैसा खाएपछि तैँले तिर्नु पर्दैन? मै हान्छु यसलाई।
प्रदेश गएर फर्केँ म त। के? पैसा छ?
हेप्यो?
2 वर्षपछि फर्क्या।
हेप्यो क्या?
जान्छु परदेश। बस पियारी सम्हालेर परदेश। रुँदै रुँदै पियारी जान्छु परदेश।
बुढी त चाहियो।
अब गाउँघरको त यस्तै छ बाबु। राम्रो रहेछ है बाबु है। दुःख सुख गरेर भने अब गरेर आइज बाबु है। है।
बिहे भएको एक महिना भएको छैन।
यो नानीलाई अलिक बेसी तर पैसा नदिएर एकछिन भनेर राख्न के? अनि हुन्छ।
म त प्रदेश जाँदैछु। साहुले किचकिच गरेको गरेछ, तेरो ऋण किन तिरेन भनेर। लेबर काम गरेको पैसा पनि आएको छैन यो महिनामा। बाबा, साउदीको भिसा लाग्यो, म त जान्छु। फुलमाला छ कि छैन? नजानु। खुट्टा समाउने। के गर्नु त नि, नेपालको हालत यस्तै छ। विदेश नजाऊँ भने पनि लेबर काम गरेर खान पुग्दैन मेरो पियारी। खेती गरेर बाँदरले ल्वाम्मै खाइदिन्छ। साली, तिमी राम्रोसँग नरौ न तिमी। म जान्छु। तिमी नरौ, अर्कोचोटि मरेर बाँच्यो भने 2 वर्षपछि फर्केर आउँछु।
जान पाउँछस्?
मालिक, म विदेश गएँ जसरी तिर्छु मालिक तपाईँको पैसा। होइन, तिम्रो माइतीको दाइजो हो पियारी, म तपाईँको पैसा जसरी
जसरी पनि मलाई पैसा आजै चाहिन्छ, नत्र म तँलाई विदेश जान दिन्न।
मालिक, त्यसो नभन्नु मालिक।
हो कि होइन सेरे?
त्यसो नगर्नु मालिक। यसपालि मैले लेबर
तैँले मलाई विदेश जानुभन्दा अगाडि पैसा दिन्छु भनेर भनेको होइन? हुँदैन।
होइन, म विदेश जान्छु मालिक, त्यसपछि म एक महिना तपाईँको पैसा चुक्ता गर्छु मालिक।
तेरो पैसा नदिएसम्म तेरो बुढी मसँग दिन्छस्?
हान्नु, हान्नु, एक बेर हान्नु।
पैसा खाएपछि तैँले तिर्नु पर्दैन? मै हान्छु यसलाई।
के गर्नु त, गरिब मान्छे नि यस्तै छ पियारी।
खाएपछि पैसा तिर्नु पर्दैन?
म जसरी पनि मालिक, तपाईँको पैसा म जसरी पनि तिर्छु।
पैसा तिर्नु गाह्रो छ सेरे। हुँदैन। आज पैसा नतिरेसम्म तँलाई जान दिन्न। तैँले मसँग चाहिँ 2 लाख रुपियाँ लिएको हो कि होइन?
हो मालिक।
अनि हो भने तैँले पैसा तिर्नु पर्छ पर्दैन? हँ? ल, हुन्न। म पैसा नतिरेसम्म तँलाई जान दिन्न।
के भयो साथी? होइन, लाहोर जान्छु भन्छ, के भयो?
उहाँले मलाई पैसा नतिरेसम्म मलाई विदेश जान दिन्न भन्नुभएको छ।
म एक दिन्न, दुई दिन्न, तिन दिन्न।
म दिन्छु, म तिर्दिन्छु।
भगवान, मेरो भगवान जस्तै हुनुभयो।
तापनि म जस्तै हो।
तँ उता जा। यसको बुढी बल्ल बल्ल मिल्न लाग्यो, फेरि यो आयो।
मालिक, तपाईँ त्यसो नभन्नु।
होइन, त्यो त होइन, बिचरा।
मालिक,
मालिक, लानु भने म लान्छु।
कसरी पनि तिर्छु मालिक।
बिचरा यता म तिर्दिन्छु।
ती पैसा तिर, ल, नत्र म तँलाई जान दिन्न।
अर्को महिना कसरी पठाउँछु मालिक।
म पनि सहयोग गरिदिन्छु।
तैँले पैसा तिर्न सक्दैन भने मेरो बुढीलाई एक महिना तेरो पठाउँदियो भने तमसुक गरिदे, नत्र मेरो मन मान्दैन।
होइन, बुढी तमसुक नगर्नु।
मान्छ सेरे मेरो मन?
मान्दैन।
मान्दैन।
मान्दैन। साउ लानु भने म लान्छु।
तँ जस्तो ऋण मानिस धेरैको बुढी ठिक पारेको छु मैले। अनि
खेतीपाती गरेर पनि केही उपाय देखेन मालिक।
साउ त्यो होइन, म यताबाट छ त।
यो पनि झिल्की छ क्या फेरि? म त यता
मालिक, तपाईँको ऋण हेर्ने चुक्ता हुन्छ कि मालिक?
हुन्छ? हुन्न?
अनि तपाईँको आउने
म बस्छु त नि साथी, ल, यो सबै, यो सबै यताउता।
मालिक।
ए सेरे, यो राख्नु भन्दा
ओ, तेरिका।
यो त मेरो पियारी हो मालिक।
बुढीको सम्पत्ति नै दिया रहेछ त, कसो मालिक रहेछ हो?
मालिक, यसपालि
यो सेरे पनि सेरे, सेरे गरेर पछि पछि लाग्दो रहेछ।
छैन सर, चाहिएको छैन।
हामी त यहाँको हो के?
यो
अनि म साथी
यो डुब्ली रहेछ, ओर्जी, ओर्जी चाहियो। छैन, छैन, छैन।
हाम्रो मालिक साहबको चस्मा हेर्नु त कस्तो छ?
हुन्न, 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 हुन्न। हुन्न।
पियारी, तिमीले देऊ न।
यो रोएर मात्रै हुन्छ?
हुन्छ त।
एकछिन, त्यसो भए तिम्रो प्यारीसँग एकछिन कुरा गर्छु म। ए सेरे।
के गर्नु त नि, प्यारी गरेको छैन, यस्तो रहेछ।
पर्यो, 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 पर्यो। पैसै पैसा। छैन।
हुन्छ मालिक।
यो लिएर हुन्छ सेरे हामीलाई? हुँदैन। हुँदैन। त जतिसुकै रो, त मोर मूर्छा कर, मेरो पैसा तैँले तिर्नुपर्छ। हो? होइन। यसको बुढीलाई हेर्दा त माया लाग्यो क्या हो?
हो, तपाईँले विचार गर्नुहोस् त।
एकचोटि दया गरिदिनु मालिक।
तेरो कुरा त मैले सुन्दै सुन्दैन, हेर, तेरो बुढीको चाहिँ अलिअलि सुनम सुनम जस्तो लाग्यो।
विदेश गएर साँच्चै तिर्छु मालिक, तपाईँको ऋण तिर्छु मालिक।
ऋण मलाई अहिले चाहिन्छ। यसलाई त्यसको कुरा त म सुन्दै सुन्दैन हेर्छ अरे।
यो त सुन्यो न,
यसको बुढीको अलिअलि सुनौँ त,
यो त हरामी हो नि। यसको यो नानी सुन्नु न त कस्तो रहेछ, सब बस्नु त कस्तो हुने रहेछ, सुन्नु त।
यसको अलिअलि सुन्ने हो। ए नानी,
के
तिमीले ऋण दिनु सक्छौ त मलाई? खेतीपाती त मैले धेरै गर्न सक्दिनँ, दिनमा एकचोटि भन्दा सक्दैन मैले खेतीपाती गर्न।
मेरो मालिक दया गर्नुहोस् मालिक, दया गर्नु।
ए खेतीपातीको কথা लाग्नु है साउजी, मलाई पनि
नलाग्ने। हाम्रो सेरेले खेतीपाती नगर भनेको छ।
सामान्य कुरा नगर्नुहोस् मालिक, हामी त गरिबको
फेरि मलाई
त
मान्छे।
पनि सेलरी चाहिएला फेरि हाम्रो साउ।
नबोल, मैले तँलाई बोल्न भनेको, तेरो बुढी बोल्छ यहाँ।
ए साउजी,
तेरो बुढीले मेरो चित्त बुझायो भने त विदेश जान्छ, नत्र जान्न।
ए साउजी, मेरो पनि महिना
कुरा बुझिस्?
प्यारी बोलो
पर्यो, सेलरी पाउने बेला भयो, कहाँ गयो मेरो ढ्यापु? मेरो ढ्यापु त मलाई चाहियो त साउ, के यही लिएर जाने हो मैले साउ?
नगर नगर, एकछिन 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 नगर नि त।
मालिक, दया गरिदिनुहोस् मालिक एकचोटि।
यसको कुरा, तेरो कुरा म सुन्दिनँ। तेरो बुढीको चाहिँ अलिअलि सुनम सुनम जस्तो लाग्यो, तेरो बुढीले बोल्दैन।
यो धुत्रीको झोलामा के छ हेरौँ न त खोलेर। हामी
के गर्नु मालिक, के गर्नु दाइ?
मालिक त हो कि हाम्रो साउ चस्मा हेर्नु न कस्तो छ।
चम्चा हो क्या यो त?
हो, यता हेर्नु पऱ्यो नि होइन।
हानिदिउँ क्या हो चम्चालाई?
चम्चा त गर्न परिहाल्यो नि त, चम्चा नगरे चम्चा चल्दैन।
के गर्नु, बिचमा खालि त्यही बासी रोटी छ दाइ, माफ गरिदिनु।
ए नानी, तेरो बुढाले तिरेन, तैँले तिर्ने हो त मलाई।
हो
त्यो चाहिँ तिर्दैन।
को भनेर राख्ने हो मालिक?
होइन, साउलाई तिर्न पर्ने, मलाई तिरे हुन्छ साउलाई पर्नु। ए हाम्रो साउ त ठिकै छ नि त, रमाइलो मलाई तिरे हुन्छ क्या।
तिम्रो बुढा भन्दा म ठिक छैन र, एकचोटि हेर न। ऋण तिर्दैन, विदेश जान खोज्छ।
मेरो 2 लाख ऋण थियो दाइ, उहाँलाई दिनुपर्ने, विदेश जाने मेरो भिसा लागिसक्यो। 2 वर्ष भयो दाइ, के गर्नु? भन्नु दाइ, तपाईँलाई म विदेश गएर तिर्छु। म त 2 वर्ष विदेश जानु लागेको दाइ, एक महिनामा तिर्छु उहाँको भनेको भिसा आइसक्यो दाइ, म त यहाँ झोला बोकेर हिँडेको दाइ, तपाईँले यसो गरिदिनु नि दाइ।
तपाईँको कुन हो? तपाईँको कुन हो?
2 लाख।
एक महिना 2 महिना पैसा
उसको बुढी आएन, तेरो बुढी पठाउने नि फेरि।
हुन्छ दाइ,
मेरो फेरि है, यो दारीवालाले भनेको भएर मात्रै मैले छोडिदिएको फेरि। सकेसम्म पैसा नपठाए एक महिनासम्म। ल ठिक छ, त राम्रोसँग जा। यसले भनेर मैले मान्यो, अहिले पठाउनु भयो नि।
बाबातिर जानु पर्यो।
राम्रोसँग गएस्, पैसा राम्रोसँग तिर फेरि। ल राम्रोसँग गएस्।
मैले भनेको छु नि, 2 महिनामा त तिरेर ड्याङ्गे कमाएर तिर्ने। उसको बुढी बिहान काम गर्न आउँछ त्यहाँ, हुन्छ नि।
ल मैले छोडेँ, यसले भनेर मात्रै मैले।
भयो भयो, अब छोड्दे। गएर ऋण तिर्न पऱ्यो पहिला।
नरोइकन जा है, मेरो पैसा माग्छु म।
पहिला नरोइकन जा, अब ऋण तिर्नु पऱ्यो पहिला, रोएर काम छैन।
मेरो प्यारी
त्यस्तो हाल्यो भने गर्नु पाउँदैन।
त्यसो गर्न हामी पाउँदैन। साहु मान्छे हो।
भन्दा साउ त्यसरी
साहुजी राम्रोसँग जाने, ऋण राम्रोसँग तिर्ने।
ऋण तिरेन भने तिमीले नै बाबु त्यस्तै गर्न।
हो।
एक महिनामा तिर्छ नि ऋण फेरि।
यो तिमी नै राख, तिम्रो तिमी नै राख। तिम्रो बुढा विदेश गएर तिर्छु भनेको छ, एक महिनामा नि ऋण तिरेन भने
म तिर्छु पियारी, यो तिम्रो माइतीको दाइजो हो, ल यो लगाऊ, म तिर्छु जसरी पनि म तिर्छु पियारी, म तिर्छु।
होइन भइसक्यो,
भइसक्यो,
अब यो म लिन्न, मैले बोलेपछि बोल्यो, क्यास देऊ नत्र यो हुन्न, यो हुन्न।
दिने भए क्यास देऊ, वचन राखेर पठा तिम्रो बुढालाई फेरि।
यस्तो यो म कहाँ लाने यसलाई?
म दिन्छु
अब यो तिमी जस्तै नक्कली रहेछ भने मैले के गर्ने त्यो?
मेरो पियारी।
काम लाग्छ त्यो? लाग्दैन। त्यो हुन्न, त्यो हुन्न।
गीत गाउन आएको त हो।
यो 2 लाख हो।
अलिकति राखिदिनु साहुजी, उसको सबै के चाहिएको त बेचेर अलिकति दिएको,
तमसुकको के हुन्छ?
अलिकति राख्नु।
मलाई त यो विदेशै गयो हुन्छ जस्तो लागेको रहेछ।
यो राखेर तिमीलाई घर खर्च हुन्छ, बुढो गएर कमाएर तिर्छ। अब अहिलेसम्म खेतीपाती गरे कति कमायो त?
के गर्नु मालिक, यस्तो छ अहिले नेपालको हालतै यस्तो छ।
त्यो भएर विदेश जा खुरुखुरु परेन।
विदेशमा जान्छु, जान लाग्यो, म त भिसा आइसक्यो, म जान्छु पियारी, म जान्छु, यसपालि म जान्छु।
छोडिदेऊ, जान खोजेकोलाई फेरि किन रोक्ने तिमी? फेरि खेतीपाती गरेर हुने भए त हिजो हुन्थ्यो होला नि त।
के गर्नु अहिले केही छैन, नेपालमा राजनीतिक अवस्था यस्तै छ।
जा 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 जा, गएकै राम्रो हुन्छ।
म जान्छु, म तपाईँको ऋण जसरी भए पनि तिर्छु
जा, तर पैसा चाहिँ तिर फेरि।
एक महिनामा पैसा पठा राम्रोसँग जा।
मालिक तपाईँको। हुन्छ,
बुढीको हेर्दा हामी गर्छौँ।
त्यसो जाने, म जान्छु
बुढीको
राम्रोसँग हेर्छ, हामी गरिदिन्छौँ।
यसपालि। यस्तै भयो पियारी,
टेन्सन लिन पर्दैन, बुढीको हेर्दा हामी गरिदिन्छ होइन।
हो।
कति आनन्द भयो विदेश जाँदा पनि।
ए साहुजी, त्यो हुन्न, यो मेरो हो।
त्यस्तो नभन्नु दाइ।
साउन लान भने म लान्छु कि।
त साहु कि म साहु हो?
चम्चाले भनेको म त हान्छु। ल बुढा सबै खाना गयो क्या, नेपाल ठुलो बनाउनु पर्दैन पियारी पनि।
फर्केँ म त। के?
उसले हेप्यो क्या मलाई?
पैसा छ।
उसले हेप्यो?
2 वर्षपछि फर्क्या हो।
उसले हेप्यो क्या?
पैसा तिर्ने कुरो होइन, झोलाउँछ पैसा।
झोला पैसा राखेर तिर्नु परेन।
तिर्नु पर्यो नि।
गरिब भनेर हेप्ने तपाईँलाई?
होइन, यो त विदेश थियो, यो कसरी भयो?
विदेश छ है बुढीहरू, के हो यो?
जमानाकै कुरा सम्झिने तपाईँहरूलाई।
फोटो हेरेर भयो कि के हो?
हेर, मेरो भाइ छ नि घरमा।
कुरो के हो? भाइ छोरी
यो बङ्गाली सिस्टम हो।
समाज ढाक्नु पर्छ कि के हो?
हेर्नुहोस्।
दुःख नमान है, के गर्नु त, यस्तै छ।
यो त खराब रहेछ नि त।
यो त विदेश थियो, समाज ढाक्नु पर्ने भयो नि त अब।
यो त पुरै खराब रहेछ नि त।
यो त भएन।
खान लाग्यो त के गर्नु? भोकै फर्किदिन्छु म त। आफ्नै दिदी पनि यस्तो निष्ठुरी। सुनको चुरा ल्याइदिन्छु तिमीलाई, मन बुझाएर बसिदेऊ अहिलेलाई। यो राख न। जे भए पनि हाम्रो नासो छ के अरे, मेरै हो।
2 वर्ष त्यस्तै छ।
3 वर्ष अगाडिको मेरै हो। फाट्टै बान्द्रीले माग्ने बुढाको जस्तो फाट्टै निस्किन्छ कि बा।
होइन, साहुको पैसा त तिरो, ब्याज त यता पो बढेछ त।
साहु त मलाई जाने बेला अलिअलि नि त। उल्टो भएको थियो साहुजी। ए, साहुजी।
यसले मेरो पैसा तिरेन, म अब कानुनी प्रक्रियामा जान्छु।
तिम्रो त सम्मतै तिरेर ब्याज त उता बढेछ त।
यता बढेछ।
तिरो अरे ब्याज त यता बढेछ।
घरमा भाइ पाल्ने, मलाई दोष लाउने होइन, म त दुईचोटि भन्दा गएको छैन।
म त मार्छु। खुकुरी खोइ, बिहान खुकुरी ल्याऊ। यस्ता साहुजी म काट्छु। एउटा पनि चम्ची, खै चम्ची अर्को खोइ।
दुईचोटिमा त्यस्तो हुन्छ? मैले अर्को मेरो अर्को त्यो ऋण लानेकोमा म चारचोटि जाँदा पनि त्यस्तो भएको छैन, तेरो कसरी भयो दुईचोटिमा?
पैसा ऋण तिरेर
त्यो त हुन्छ?
कि त मार्छु, कि त म आफै मर्छु।
कुरो बुझ। मर, मलाई बरु ऐस हुन्छ बरु।
ऋण तिरिसकेपछि पनि यस्तो गरिदिने।
पहिला तेरो भाइलाई बोला।
भाइलाई बोला।
होइन।
तेरो बुढीलाई सोध।
तेरो बुढीलाई सोध, भाइलाई बोला पहिला, यहाँ समाज बोलाउन।
को यहाँ आउने?
पहिलोचोटि त मैले आउँछु भने, दोस्रोचोटि तेरो बुढीलाई आइज
आफै गर्छु।
के कुरो गर्छस्? पहिलोचोटि त ल पैसा तिर्न नसक्ने भए म आउँछु भने, दोस्रोचोटि तेरो बुढीलाई आइज, आइज, आइज भने।
साहुले ब्याज तिर्न नसकेर दुईचोटि मात्रै गएको अरे।
जे भए पनि यो समाजको कुरा नसुनौँ पियारी। म बेहोर्छु, जाऊँ घर। होस्, जाऊ। ल, हस्, हस्, म बेहोर्छु क्या। म त झन् स्वीकार्छु भन्दैछु त, यो बढी ल्याङल्याङ गरेको। ल, जसको सुकै भए पनि समाजले मानिदिनु होला।
म त निस्क्यो भने मलाई नसहरा है फेरि।
म परदेशतिर हुँदाखेरि जेसुकै भए पनि के गर्नु त, म आउन सकिनँ।
हो दाइ, मै हो, चिन्ता नगर दाइ। त्यो बच्चा निस्क्यो भने
सहयोग गरेछ। मेरो पियारी हो, म स्वीकार्छु। हस् त मालिक, तपाईँको ऋण पनि चुक्ता भयो।
साहुले समाजसेवा राम्रै गरेछ नि त यहाँनिर।
जम्मा दुई।
अर्कोचोटि हेरौँ न साहुजी तपाईँलाई म। मेरो अनुहारको निस्केन भने सिधै यो बाटा खोल्छु।
फोटै लगेर अनुहार कसरी राम्रो निक्लेला?
नभए म यदि तपाईँको, यदि मेरो होइन भने म आफै आत्महत्या गर्छु।
दाइ, जाने भयो, राम्रोसँग छ, भाइ छँदैछ यहाँ। भाउजू चिन्ता नगर्नु, मै छँदैछ नि। भाउजू चिन्ता नगर्नु। दाइ, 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 तपाईँ जानु।
के भयो, के भयो? ल, सासो छैन त। गयो। ए, सबै आउनु त यहाँ, के भयो? के भयो? सासो मऱ्यो त।
मऱ्यो?
सास छैन।
घाँटी।
साहुजीलाई चाहिँ जेलमा लाने, साहुजीलाई जेलमा लाने।
घाँटी त काटेर रहेछ त।
साहुजीलाई जेलमा लाने, साहुजीलाई जेलमा लाने।
फेरि
ए नानी, तिमी चिन्ता नगर है, म छु। म छु कि है, है। तिमीलाई जे गर्नु पऱ्यो पनि म छु। ए नानी, छोड यो मरेको मान्छेलाई। तिमीलाई जे गर्नु पऱ्यो नि म छु नि।
यो मेरै त हो।
मेरै त हो। ए, मेरै कारणले यो मरेको हो।
यो मान्छेलाई हो क्या हान्ने? यो मान्छेले गर्दा म मरिहाल्छु। यसलाई जेलमा लानु पर्यो, पुलिस खोइ?
होइन, भूत त बोल्दैछ त।
यो मरेको हो कि जिउँदो हो यो?
पानी हाल्दे केटा, पानी हाल्दे। अलि धेरै हाल्नुपर्छ पानी।
ए, बाँच्यो फेरि।
मर्न दियो क्या यसलाई? मर्न दियो भनेको मान्छे। मरेको मान्छेले स्प्राइट हाल्यो भने बाँच्ने रहेछ।
होइन।
ल, भयो, ल।
भयो।